सरकारसँग संविधान संशोधन लगायत विषयमा दुई बुँदे सहमति गरेर संघीय समाजवादी फोरम सरकारमा सहभागी हुँदा अर्को मधेस केन्द्रित दल राजपा नेपाल भने अलमलमा छ। प्रदेश सरकारले 100 दिन पुरा गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीले समर्थन फिर्ता लिनु र अर्कोतिर फोरमको संघीय सरकारमा सत्तारोहणले प्रदेशको सहयात्री राजपा चिडिनुले प्रदेश 2 सरकारको भविष्यलाई लिएर विभिन्न टिक्का टिप्पणी हुन थालेको छ। संशयपूर्ण सम्बन्धका आधारमा सत्ता समीकरण हुँदै गर्दा राजपा र फोरम दुवै प्रदेश सरकारमा सहभागी भएकाले प्रदेश सरकारलाई कुनै असर नगर्ने दुवै दलको निष्कर्ष छ।
हाम्रो बीचमा सम्बन्ध यथावत रहन्छ। दुई नम्बरमा प्रदेशमा राजपा र फोरम नेपालको संयुक्त सरकार चलिरहन्छ। राजपासँगको सम्बन्ध तोडिँदैन, सम्बन्ध जारी नै रहन्छ।
जनताको अभिमत यही थियो कि दुईटै पार्टी मिलेर चुनाव लडे, अब यो दुईटै पार्टीले मधेसमा सरकार बनाओस्। जनताको अभिमतलाई नै हामी लिकन बहुमत प्राप्त गरेको कारणबाट सरकार बनायौँ र सरकार चलिराखेको छ। हाम्रो त्यो चुनावी गठबन्धनमध्ये एकजनाले अहिले सङ्घीय सरकारमा जानुभएको छ, त्यो उहाँको आफ्नो इच्छा हो, आफ्नो सोच हो। तर त्यसले गर्दाखेरि मधेसको सरकारमा कुनै फरक पर्ने अवस्था स्थिति छैन।
नेकपाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री राउतसँग फोरमका 29, राजपा 25 र स्वतन्त्र 2 गरी 56 प्रदेशसभा सदस्यको समर्थन छ। दुई नम्बर प्रदेशमा बहुमतका लागि 54 सिट भए पुग्ने भए पनि राजपाका 25 र फोरमको 29 गरी 54 सिट छ। तर दुई नम्बर प्रदेश सरकारसँग केन्द्र सरकारको असन्तुष्टि बग्रेल्ती छ। तर फोरमको संघीय सरकारमा भएको सहभागिताले प्रदेश 2 सरकारको संरचनामा जे पनि हुन सक्ने अवस्था देखाएको छ। यता राजपा भने सरकारसँग फोरमले गरेको सहमति कार्यान्वयन नहुने हुँदा केन्द्रको माधुर्यता धेरै दिन नटिक्ने दावी गर्छ।
हामीले संविधान संशोधन चाहेका हौँ, मुद्दा फिर्ता चाहेका हौँ र त्यो काम यदि सरकारले गर्छ भने हामी पनि सरकारलाई समर्थन दिइहाल्ने पार्टी हो। त्यस्तो बेला यदि मधेसी जनजातिहरूको अधिकार सुनिश्चित हुन्छ भने त्यो संविधान संशोधनलाई हामी पनि welcome गर्छौँ, हामी पनि समर्थन गर्छौँ। त्यसकारण सरकारमा जाँदैमा कुनै खास फरक पर्ने होइन, त्यो पार्टी हो, जान सक्छ।
हुर्कदो प्रदेशको अभ्यासलाई केन्द्रकै राजनीतिले प्रभावित पार्ने खेल नेपालको राजनीतिमा पनि आरम्भ हुने संकेत देखिएको छ। विभिन्न घटनाक्रमले प्रदेश 2 यो हस्तक्षेपको नजिक होला, तर यही प्रभावको खेल सुरु भए प्रदेशले स्थायित्व अभ्यास गर्न नपाउँदै केन्द्रको धेरै हस्तक्षेपलाई हजुर भन्न पनि विवश बन्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।